मकै फोटो खिच्न लाउनु भयो है।
यो सुनालो यहाँ
हेलो,
मकै कस्तो छ?
अनि हालिदिन्छौँ।
मकै राम्रो छ दाइ, एकदम मिठो मिठो छ दाइ।
मिठो छ है, मिठो छ।
तर एक दिन भने आएर कस्टडीमा नबसी उपाय छैन,
अघिको कि अहिलेको
अहिले चाहिँ कम्प्लेन दाइ यो जोस हामी आइयो मिठो मान्नुपर्छ।
अदालतले हामीलाई पक्राउ पुर्जी जारी गरेछ, अदालतमा मुद्दा हालिदिन्छ, पैसा पाऊँ भनेर विदेशबाट नगयो त पैसा फिर्ता पाऊँ भनेर मुद्दा हालिदिएछ।
खाएको भोक मिठो है।
पैसा पनि लैसकेको छ, मुद्दा पनि हाल्यो। त्यही भएर यस्ता कुराहरूमा यो लेनदेनका कुरामा एकदमै जिम्मेदारी
तिमी त जिउ के हो त है? के भयो
मुखले पुराहरूमा ठोस ठोसे मकै भनेर फक्क खाएको त दाइ, पुराहरूमा पाउडर आयो के अरे, म त
के हामी बिहे गरेको जानै पर्छ कि कानुन छ, कानुन। म अस्ति 8 लाख पऱ्यो, एक यस्तो केसमा पऱ्यो 8 लाख, म 8 लाख परेको यस्तो केसमा।
हाँसो घटाउनै सकिनँ दाइ।
अनि
जे छ एकदम अर्ग्यानिक टेस्टी छ कि।
अनि बिचरा के अरे जेल
एकदम हो त।
दुई चार दिन कति यहाँ कता कति
माथिको कुहिरो के आमा यहीँसम्म कुहिरो लाग्छ भने अघि माथिसम्म डाँडा थियो, यहाँ कुहिरो लगाएर यस्तो ल
त्यो पैसा विकल्पै छैन त्यसको, त्यो मान्छेमा मिल्नु बाहेक त्यो मिल्ने बाहेक विकल्पै छैन।
यस्तो सर्लक्क परेको
जस्तै म तपाईँलाई भरे 1 लाख रुपियाँ हालिदिन्छु तपाईँको, होइन?
माथि माथिको डाँडा पनि पुरै
आज त्यसको चाहिँ म तपाईँ बदली गरेर चाहिँ वैदेशिक रोजगारमा रिमार्क्समा लेख्नु पऱ्यो, वैदेशिक रोजगारमा लेख्नु पऱ्यो, तपाईँलाई थाहा हुन्न भनौँ न। भोलि मैले केस हालेँ भने तपाईँले त्यो 1 लाख रुपियाँ पैसा रिटर्न गर्नुको अरू कुनै उपाय केही पनि छैन।
बादल लागेर
म 8 लाख पऱ्यो, मलाई पार्सा लारे मैले गरेँ।
यस्तो मकै हेर्दै खाँदै हेरेको
तपाईँले, मैले भन्नुभएको के हो भने तपाईँले कतिबाट ब्याङ्कमा तपाईँलाई क्युआरमा कति पैसा आयो अथवा के भयो भने तपाईँहरूले
हाम्रो बुढो भाइ हो खतरा गफ चलाएछ
कुनै पनि हालतले त्यो क्यास नदिनु भन्न खोजेको कि मैले
दाइले जस्तो ठाउँमा भन्नु त उस्तै ठाउँमा आए जस्तो लाग्छ मलाई।
हो भने सही हो।
क्यास दिँदै नदिनु।
हजुर डाँडा पाखा भन्नुहुन्थ्यो, ल्याएनस् त
त्यो त हामी त प्रमाण दिनु पऱ्यो।
परमा ऊ चाहिँ त्यो क्युआरै गर्नु पऱ्यो अथवा चाहिँ
त्यो कुहिरो टुनीका बुटहरू,
यहीँसम्म आयो भने ओ यो घर ढाक्न थाल्यो त अब हामी यतापट्टि नै आउँछ होला है।
टुनीका बुटहरू
सब कुरा नि
सबै बुझिहाल्यो, कसलाई सुनाउनु?
होइन तपाईँ सुन्नुहुन्छ।
ठ्याक्कै उदिका जस्तो छैन त दाइ अहिले, होइन?
Same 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 same.
म त हुन्छ नि, यस्तो सुन्न,
5-7 चोटि भोगेको ज्यान यहीँ छ, अब मलाई सुनाएर हुन्छ त। अनि
म 8 लाख भोगेँ त नि, त्यो पछि यस्तो भयो।
5-7 चोटि भोगे।
दाइ
हजुर, हेलो, हुन्छ अरे। ए खाली बानी त नराम्रो छ कि यार, झन् अब साथीभाइ अब अर्को सरको होइन, त्यहाँ तपाईँलाई पहिला त्यो मान्छेले नम्बर बिर्सेछ, पहिला गरेको त्यो केटाले 6500 दिए। होइन त्यो पैसा छैन, अर्को 6500 दिएर पहिला योभन्दा अघि पहिला लगेको एउटा गरेको थिएँ, 6500 दिएर चाहिँ त्यही दिन्छ, त्यही नम्बर सोध्छ, म त्यसरी दिन्छ, त्यसरी सहयोग गर्छ, मलाई केही चाहिन्न। त्यहाँ भोलि भनिदिन्छु, चारवटा छन्।
मजा
हो होइन, त्यसले त लगेको त्यो होइन, त्यो अर्कै हो, त्यसले लगेको त्यो अर्को, त्यो अर्को हो। फेरि त्यसले लगेर यसलाई गरेर उहाँ नर्वे पुग्यो।
हाल्दै दाइ
बादल फाट्ने नि यही हो,
यस्तो यो सर के अरे किन सर के अरे बादल फाट्यो अरे?
डाँडो हेरेको छु मैले अघि,
बादल फाट्ने
बादल फाट्ने नै छ,
बादल फाट्यो कि कुहिरो लाग्यो भने होला।
कुहिरो लाग्यो पनि भन्थे, बादल फाट्ने पनि भन्थे।
इन्डियामा बादल फाट्ने
ल अघि हेर्दा हेर्दै देखिएको पुरै चारैतिरको भागहरू यस्तो भइसक्यो, कुहिरो लाग्यो, बादल फाट्यो के भने है।
घनश्याम गौतमले पहिला गर्थ्यो, अहिले भाइले सम्हाले जस्तो लाग्छ।
यस्तो आनन्द आइरहेछ। बुटोलतिर बसेको मान्छेहरूलाई त यहाँ आउँदाखेरि त जुन यहाँको मौसम देख्दाखेरि त आनन्द के
त्यो समयमा
नपनिको केस त लन्चरको
लास्टै भने।
एकचोटि गरेको थिएँ कि
ओहो क्या रमाइलो भयो
र यो वातावरणलाई यसो अवलोकन गरौँ न, यसो हेरेर हेर्नु कस्तो भयो हामी कहाँ।
हो त
धेरै काम गरिदिएँ मैले पहिला।
भिजा यस्तो हामी यस्तो तलमाथि काम गर्दैनौँ,
हेर्नु त बादल हिँडेको।
हो भने ड्याममा पुरै छेक्यो है, केही नभए पनि।
काम गर्छौँ। अहिले हामी सबै भिजा काम गर्छौँ, सुदूरपश्चिमका त्यो हुन्छ नि, कैलालीका, कञ्चनपुरका, कहाँ कहाँ आइरहेको।
ल ओके thank you.
मलाई यो ठाउँ मन पऱ्यो।
रेडी छ एकछिन है।
ल ओके त रेडी। ल ल हस् त, दुईवटा साथ क्या त।
कसरी अरे अझै भने यो त हो
ए ल ए सलप बा बा बा, हो त माथि पिपलको उता पिङ हाले जस्तो भयो दाइ।
ल
के अरे आरु पोखरा, आरु पोखरा, आरु पाटा।
आरु बाह्र आरु पाटा, आरु पाटा। आया बा ल ल भेरी गुड।
मैले हेर्नु होइन
ल ल हेर्नु यहाँ
एकछिन ल, अलि मस्क्यौँ न के हो यस्तो, यो भएन, अलि झड्का खा त।
टिभी हाउस, टिभी हाउस।
हो यस गुड। ओ
पक्राको उतान पर्दो रहेछ कि।
ल भन न त के
हेलो मेरो दाइ
ल यस्तो यस्तो खुट्टा यस्तो गर्नु क्या, यस्तो गर्नु क्या।
आजको कतिको मजा आयो लास्ट चाहिँ एकदम रमाइलो।
लास्ट चाहिँ एकदमै रमाइलो।
चाचा चाचा
ल यता दिपक भाइ, यतापट्टि चाहिँ फेरि हाम्रो कृष्णजी अनि हाम्रो चाहिँ सन्तोष भाइ।
चाचा हो, चाचा हो, चाचा हो,
ल ओ ल अझ डबलमा हेऱ्यो भने यस्तो यो या ओ त खत्रै आयो।
चाचा हो, चाचा हो, चाचा हो, फर्केर त चाचा हो।
ल
गो
दाइ, लास्टमा मकै त के हानिदिनु तपाईँले यार,
ऐट
के गर्छ यो त यार,
बाह्रले दिएछ नि लास्टमा त।
के हो के हो, एकदम ठिक त्यो हो क्या
केही हुन्न, त्यस्तै हो कि केही हुन्न।
भडाङ्ग झऱ्यो भने
गर्दैन।
कहाँ झर्छ त्यो फलाम फुल।
दुईटा मकै।
ल
ए म त डाले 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 भने पुरै उतार्नु पर्यो।
हाम्रै पारा सबै।
लामो
मयुर पदम र मरेर
हँ?
मयुर पदम र मरेर हाम्रो गीत आउँदा ओ गरे हुन्छ कि। चकस चकस यस छैन, भाग्न पाइन्न। चस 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 चस
रमाइलो भयो आज।
बस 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 बस। ओइ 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 ए
ल हान्यो।
चस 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 चस। ओइ ओइ
लामो हो कि यो?